प्रस्तुत छ विक्रम सम्वत 2082 साल पुस 1 गते मंगलबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पुस 1 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। पुस 1 गते मंगलबारको दिन तपाई हाम्रा लागि कस्तो छ? आजको दिन कुन राशिका लागि राम्रो, कुन राशिका लागि आज राम्रो हुँदैछ, कुन राशिका लागि हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दा आज राम्रो हुन्छ? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा गर्नेछौँ। हरेक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। हरेक राशिको विषयमा पुरै चर्चा हुनेछ। तपाईले आफ्नो राशि पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। आज दिनभरिको शुभ अशुभ समय, आज कति बजेदेखि कति बजेसम्म राम्रो समय छ, कति बजेदेखि कति बजेसम्म नराम्रो समय छ, अनि गएर आजको तिथिमिति पञ्चाङ्ग पनि बताउनेछौँ। अवश्यमेव राशिफल सँगसँगै पञ्चाङ्ग पनि सुन्नुहोला। पञ्चाङ्ग सुन्नुभयो भने तपाईलाई दुईवटा फाइदा सधैँ हुनेछ। एउटा घरमा बसी बसी गंगा स्नान गरेको फाइदा, अर्को आज अशुभ हुनेवाला छ भने पनि पञ्चाङ्ग यो श्रवण गर्नाले अशुभता नाश हुन्छ। त्यसैले पहिला आउनुहोस्, पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल पुस 1 गते मंगलबार, तदनुसार सन् 2025 डिसेम्बर 16 तारिक आज पौष संक्रान्ति पनि पर्न गएको छ भने आज त्रिपुष्कर योग समेत पर्न गएको छ। आज गरेका कामहरू जे काम गरिन्छ 3 गुणा बढी लाभ हुन्छ। आज लगानी गर्न, केही चिज वस्तुहरू किन्न एकदम राम्रो मानिन्छ। जे हुन्छ त्यसको 3 गुणा हुन्छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु पौष कृष्ण पक्षको द्वादशी तिथि स्वाति नक्षत्र अतिगण्ड योग कौलवकरण आनन्दादि योगमा ध्वजयोग रहेको छ भने आज चन्द्रमा तुला राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:49 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:09 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:06 जाँदासम्म रोग बेला रहेको छ। 8:06बाट बिहान 9:24 जाँदासम्म उद्वेग बेला रहेको छ। यानि कि सूर्योदय भएदेखि 9:24 जाँदासम्मको समय रोग उद्वेग बेला छ। यसलाई अशुभ अमंगलकारी समय भनिन्छ। 9:24बाट बिहान 10:42 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 10:42बाट दिउँसो 1:18 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम लाभ अमृत बेला रहेको छ। एकदम राम्रो समय रहेको छ। 1:18बाट दिउँसो 2:36 जाँदासम्म काल बेला रहेको छ, जसलाई अत्यन्तै हानिकारक अशुभ समय भनिन्छ। 2:36बाट बेलुका 3:54 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 3:54बाट सूर्यास्तसम्म भने रोग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। राम्रो समयमा काम गरे राम्रो हुन्छ, नराम्रो समयमा काम गरे दुःख पाइन्छ। त्यसैले राम्रो नराम्रो विचार गर्नुपर्दछ। यदि हजुरहरू मसँग कुनै समस्यामा पर्नु भएको छ, ज्योतिषी सल्लाह लिन चाहनुहुन्छ, ज्योतिष परामर्श लिन चाहनुहुन्छ अथवा आफ्नो चिना बनाएको छैन, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ अथवा वास्तु दोष शान्ति गर्न चाहनुहुन्छ, पूजापाठहरू लगाउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईहरू वाट्सएपमा सम्पर्क गरी घरमै बसी बसी सबै कुराको लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट सप्तम स्थानमा यानि कि सातौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर हजुरहरूले गर्दै आइरहेका दैनिक काम धन्दाहरू, उद्योग धन्दा, व्यापार व्यवसाय भनौँ अथवा नोकरी पेसाहरूमा आज हजुरहरूले केही समस्याहरू थिए भने त्यस्ता समस्याहरूबाट निस्कन सक्नुहुन्छ। ती काम कार्यहरूलाई अलिकति मोडिफाई गरेर अगाडि बढ्न सक्नुहुन्छ। मोडिफाई गरेर अलिकति अगाडि बढ्नुभयो र त्यो क्षेत्रमा तपाईँ सक्रिय रहिरहनुहुन्छ भने त्यहाँबाट तपाईँले धेरै राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सबैभन्दा पहिलो कुरो त तपाईँको आज नितान्त व्यक्तिगत जीवनमा परेका समस्याहरू, तपाईँको चाहिँ प्रेम सम्बन्धमा हुन सक्छ केही खटपटहरू हैन, दाम्पत्य सम्बन्धमा केही चिसोपनाहरू हुन सक्छ, पारिवारिक सम्बन्धमा पनि केही मनमुटावहरू हुन सक्छ, साथीभाइ तपाईँसित चाहिँ रिसाएर टाढा गएका हुन सक्छन्। त्यस्ता सम्बन्धहरू जति पनि छन्, त्यस्ता सम्बन्धहरू यदि खटपटहरू छन् भने त्यस्ता जे समस्याहरू छन् त्यो समस्या समाधानका निमित्त आज हजुरहरूले अलिकति प्रयत्न गर्नुभयो भने त्यहाँबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ है, त्यस्ता समस्याबाट मुक्त हुन सकिन्छ है भन्ने दिन हजुरहरूका लागि आज हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूको धेरै समयसम्म भेटघाट नभएका साथीभाइहरू, लामो समयसम्म चाहिँ भेटघाट नभएका आफन्त कुटुम्बजनहरूसँग भेटघाट हुनेछ। एक किसिमको घुलमिलको माहौल, एक किसिमको चाहिँ मनोरञ्जन, पारिवारिक भेटघाटको माहौल तपाईँलाई चाहिँ सिर्जना हुन सक्छ। आज शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सकिन्छ। आज पार्टनरको चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा साथ सपोर्ट रहन्छ हैन। आफ्नो चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँहरूले चाहिँ श्रीमतीले श्रीमानको चाहिँ भावनाको कदर गर्ने, श्रीमानको कुरालाई मानेर अगाडि बढ्ने, श्रीमानले चाहिँ श्रीमतीको भावनालाई कदर गरेर अगाडि बढ्ने, यसरी एक अर्कामा श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको भावनाको कदर गरेर अगाडि बढियो भने धेरै राम्रो हुन्छ। आज मात्र होइन, तपाईँलाई चाहिँ दिगो रूपमा चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरू काम गर्दै गर्दाखेरि अलिकति फुर्किनु चाहिँ हुँदैन। तपाईँहरूलाई चाहिँ कुनै साथीभाइहरूले चाहिँ उक्साउन सक्छन् हैन, त्यसरी चाहिँ अरूले उक्सायो भनेर फुर्किएर चाहिँ चाहिने नचाहिने काम गर्ने, हेलचक्राइ गर्ने, त्यस्तो चाहिँ आज हजुरहरूले गर्नु हुँदैन। आज हजुरहरूको जुन भित्र भएको चाहिँ भावुकता हुन्छ, त्यो भावुकता चाहिँ आज हजुरहरूको चाहिँ बाहिर पनि चाहिँ देख्न पाइनेछ। त्यो भावुकता चाहिँ आज बाहिर झल्किनेछ। अरूको दुःख देखेर होस् अथवा चाहिँ अरूको मेहनत देखेर होस्, तपाईँ आज भावुक बन्न सक्नुहुनेछ भन्ने दिन हो भने आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि हजुरहरूलाई विभिन्न किसिमका अवसरहरू प्राप्त हुन सक्छन्। त्यो अवसरलाई तपाईँहरूले छोपेर, त्यो अवसरलाई तपाईँहरूले चाहिँ पक्रिएर अगाडि बढ्न सक्नुभयो भने धेरै राम्रो हुने दिन हजुरहरूका लागि हो। प्रवास क्षेत्रमा रहेर खट्ने जनहरूका लागि पनि आजको दिन लाभदायी रहन सक्छ। तपाईँहरूलाई चाहिँ साथीभाइ इष्टमित्रहरूको पनि साथ सहयोग रहनेछ। आज परिवार इष्टमित्रको पनि साथ सहयोग रहन्छ र हजुरले पनि कोही इष्टमित्रहरूलाई आर्थिक रूपमा सहयोग गर्नुपर्ने अवस्था पनि हजुरहरूका लागि आउन सक्नेछ। जे होस् दिन हजुरहरूका लागि राम्रो छ। त्यस्तै गरेर आज हजुरहरूको अलिकति पारिवारिक यात्रा हुन सक्छ। पारिवारिक रमाइलो गर्ने चाहिँ तपाईँको चाहिँ मन हुन सक्छ। आज मनोरञ्जनमा पनि तपाईँको चाहिँ मन जानेछ। आज हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ भने यात्रा आनन्दका साथ चाहिँ तपाईँको चाहिँ बित्नेछ हैन। त्यस्तै गरेर आज कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, केही लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँनिर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। दिन अनुकूल छ। आज घरेलु प्रयोजनका चिजहरू, अलिकति सुख विलासिताका चिजहरू जोड्ने दिन पनि हजुरहरूका लागि रहेको छ। यो जोड्दै गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो वस्तु के हो कसो भन्ने कुरा चाहिँ विचार गरेर आफैले त्यसमा चाहिँ अलिकति ख्याल गरेर लिनुपर्छ। त्यसमा भने तपाईँ आफैले चाहिँ ख्याल गर्नु पर्यो। आज काम गर्दै जाँदाखेरि सामान्य विघ्न बाधाहरू आउन सक्छन्। विघ्नै बाधा नआउने भन्ने त होइन, तर पनि समग्रमा भन्दा त्यस्ता विघ्न बाधा आए पनि तपाईँले चाहिँ त्यस्ता विघ्न बाधाहरूलाई जितेर अगाडि जान सक्नुहुन्छ। आज हजुरहरूलाई चाहिँ साथीभाइहरूले पनि त्यस्तै रूपमा चाहिँ काँधमा काँध मिलाएर चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विशेष गरेर जो विद्यार्थी वर्गहरू हुनुहुन्छ उहाँहरूले पनि ज्ञानार्जन गर्न सक्नुहुन्छ, नयाँ कुराहरू सिक्न सक्नुहुन्छ, केही सिपमूलक क्षेत्रमा तपाईँहरू लाग्न सक्नुहुन्छ हैन। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि पनि आजको दिन राम्रो छ। तपाईँले चाहिँ घर परिवारलाई खुसी गराउन सक्नुहुन्छ भन्ने दिन हो हैन। तपाईँहरूले पनि केही घरमा मात्र नभएर बाहिर पनि केही कुराहरूमा चाहिँ तपाईँको रुचि हुन सक्छ। आज हजुरले चाहेको वस्तु हैन, मन पराएको वस्तु चिजहरू अथवा चाहिँ मानिसहरूसँग चाहिँ तपाईँको भेटघाट हुन सक्छ। आफ्ना मनका कुरा चाहिँ आज खोल्न पाउनुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले साझेदारी पेसा व्यवसायहरू गर्दै हुनुहुन्छ भने त्यहाँनिर पनि तपाईँहरूलाई लाभ हुन्छ हैन।
आज हजुरहरूले अलिकति कम्युनिटी बनाएर जुन कामहरू गरिरहनु भएको छ, साङ्गठनिक रूपमा तपाईँले जस्ता कामहरू गरिरहनु भएको छ त्यस्ता क्षेत्रहरूबाट बढी रूपमा चाहिँ लाभ लिन सक्नुहुन्छ। आज एक्लै गरेका कामबाट पनि लाभै नहुने त होइन फेरि, होइन? एक्लै गर्दाखेरि चाहिँ मलाई लाभ हुन्न भन्ने प्रश्न चाहिँ रहन सक्छ। त्यो एक्लै गर्दा लाभ हुन्न भनेको होइन, तर तपाईँहरू समूहमा रहेर एउटा चाहिँ कम्युनिटी खडा गरेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने त्यहाँ अझ सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज गीत सङ्गीत फिल्मी क्षेत्र भनौँ अथवा चाहिँ खेलकुदको क्षेत्रमा रहेका जनहरूले अलिकति आफ्नो सक्रियतालाई बढाउनु भयो भने अझ राम्रो हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि तपाईँहरूले साना कामहरू गरेर, सानातिना कामहरू चाहिँ सम्पन्न गरेर नाम कमाउन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहेको छ, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं मंगल ग्रह हुनुहुन्छ। मन्त्र रहेको छ ओम अम अङ्गारकाय नमः। यो मन्त्र कम्तीमा हजुरहरूले 7 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि आजको दिन राम्रो हुनेछ। आज भाग्यको 70% बल हजुरहरूलाई रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट षष्ठ स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। षष्ठ स्थानी वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आज हजुरहरू कुनै पनि किसिमका काम धन्दाहरू गर्दै गर्दाखेरि तपाईँको चाहिँ हरेक क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। तर पनि नआत्तिनु होला, प्रतिस्पर्धा गर्न परे पनि तपाईँहरू चाहिँ प्रतिस्पर्धीलाई हराउँदै अघि बढ्न सक्नुहुन्छ। हरेक ठाउँको प्रतिस्पर्धा आज हजुरको चाहिँ पोजिटिभ रहनेछ। तपाईँहरूले चाहिँ श्रम गरेको श्रमको चाहिँ उचित फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज केही अल्झन, केही उल्झनहरू थिए, केही चाहिँ समस्याहरू थिए भने तिनलाई सुल्झाउनपट्टि पनि तपाईँहरू लाग्नुपर्छ। तिनलाई सुल्झाउनपट्टि लाग्नुभयो भने धेरै राम्रो हुन्छ, होइन? त्यस्तो किसिमको दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनमा अलिकति तर्क वितर्क बहस त्यस्तो क्षेत्रमा पनि तपाईँको चाहिँ ध्यान केन्द्रित हुन सक्छ। आज कुनै व्यक्तिहरूले चाहिँ त्यहाँ तर्क वितर्क गरिरहेका छन् भने त्यो ठाउँमा गएर चाहिँ तपाईँहरू बोल्ने, आफ्नो पनि चाहिँ त्यहाँनिर गएर चाहिँ आफ्नो तार्किकताहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। आज हजुरहरूको तार्किक क्षमता अत्यन्तै बढेर जानेछ। ज्ञान बुद्धि विवेक पनि तपाईँहरूको चाहिँ बढेर जान्छ। आज हजुरहरूले आफूले जानेको ज्ञानको सही ठाउँमा सही समयमा सदुपयोग गर्नुभयो भने दिगो लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज आँटे ताकेका कार्यमा तपाईहरूलाई सफलता मिल्न सक्छ, जसले गर्दाखेरि मन प्रफुल्लित हुनेछ। मनमा एक किसिमको जोस जागर तपाईहरूमा देख्न पाइनेछ। नयाँ सोच, नयाँ विचार तपाईबाट चाहिँ हामीहरूले प्राप्त गर्न सक्नेछौँ, होइन? आजको दिनमा हजुरहरू अलिकति झै झगडाहरूबाट चाहिँ अलि टाढा हुनुपर्छ कि, होइन, वाद विवादबाट अलि टाढा बस्नुपर्छ कि भन्ने दिन हो। तपाईँहरू झै झगडा वाद विवादबाट टाढा रहनुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँलाई काममा कुनै डिस्टर्बिङ हुँदैन क्या। तपाईँहरू आज झै झगडा वाद विवादमा कहीँ कतैबाट चाहिँ त्यहाँनिर अलमलमा पर्नुभयो, त्यहाँनिर तपाईँ कतैबाट चाहिँ जोडिनु भयो भने त्यसले भोलिका दिनमा पनि हानि गर्न सक्छ। तपाईँको कारणले त्यस्ता कामबाट त्यो भइरहेको छ भने त्यो ठाउँबाट नै तपाईँ टाढा जानुभयो भने राम्रो हुन्छ। तर यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ पहिलादेखि नै त्यस्तै झै झगडामा फस्नु भएको छ, वाद विवाद मुद्दा मामिलामा फस्नु भएको छ भने त्यहाँनिर भने तपाईँलाई न्याय हुन्छ है। यदि तपाईँ सही हुनुहुन्छ, ठिक हुनुहुन्छ भने त्यहाँ तपाईँलाई चाहिँ आज न्याय हुन्छ भन्ने दिन पक्कै पनि हो। त्यस्तै गरेर आजको दिनमा घुमघाम हुन सक्नेछ, भेटघाटको चाहिँ माहौल तपाईँहरूका लागि राम्रो हुन्छ। जति जति दिन बित्दै जान्छ त्यति त्यति राम्रो अवसर तपाईँहरूलाई चाहिँ मिल्दै जानेछ। खानपानमा पनि क्रमिक रूपमा सुधार हुन्छ। धर्म, होइन, त्यस्तै गरेर सामाजिक सेवाका विषयहरूमा तपाईँको चाहिँ रुचि बढ्छ। ज्योतिषहरूप्रति पनि तपाईँको चाहिँ पोजिटिभ थिङ्क रहन सक्छ, होइन। न्यायिक कार्यमा लागेका जनहरू, प्रशासनिक क्षेत्रमा लागेका जनहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। तपाईँका प्रशंसकहरू, शुभचिन्तकहरू बढ्नेछन् भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। त्यसै गरेर आजको दिनमा हजुरहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरू अलिकति धैर्य बनेर अगाडि बढ्नुपर्छ। कुनै पनि काम गर्दाखेरि आत्तिनु हुँदैन। अलिकति विघ्न बाधा आयो भन्दैमा आत्तिनु हुँदैन। त्यस्ता विघ्न बाधा चिरेर अगाडि बढ्ने तपाईँको दिन हो, होइन। विद्यार्थी वर्गहरू पनि आज नडराइकन, मनमा कुनै पनि किसिमको चाहिँ डर त्रास नराखिकन अगाडि बढ्नुपर्छ। सक्रिय रहेमा तपाईँले पनि आज राम्रो लाभ लिन सक्नुहुन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँनिर हजुरहरूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा आय आम्दानीका स्रोत त बढ्छन् नै, तपाईहरुले अलिकति ब्याङ्क ब्यालेन्समा पनि वृद्धि गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज आफन्तजनहरूले भनौँ अथवा विशेष गरेर तपाईँ विवाहित हो भने चाहिँ ससुराली पक्षबाट हैन, विवाहित होइन भने पनि तपाईहरुलाई चाहिँ मावली पक्षबाट अलिकति लाभ मिल्न सक्छ। मावली पक्षको चाहिँ तपाईहरुलाई चाहिँ शुभ समाचारहरू सुन्न तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूको अलिकति मन धार्मिक प्रवृत्तिप्रति जानेछ, धार्मिक गतिविधि चाहिँ तपाईहरुको हातबाट हुनेछ, दान पुण्यका कामहरू आज अलिकति हुनेछन् भन्ने दिन हजुरहरूको चाहिँ रहेको छ हैन। त्यस्तै गरेर खेलकुदको क्षेत्रमा हुनुहुन्छ, राजनीतिको क्षेत्रमा हुनुहुन्छ, त्यहाँनिर पनि तपाईहरुले चाहिँ मान सम्मान चाहिँ बटुल्न सक्नुहुनेछ। माया प्रेममा पनि एक किसिमको एकान्त, एक किसिमको मधुरता तपाईहरुले चाहिँ प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्नको लागि, लगानी गर्नको लागि, यात्रामा निस्कनको लागि पनि दिन राम्रो रहेको छ। यात्रा पनि तपाईको चाहिँ सहज रहनेछ भन्ने दिन हो। आज घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा दक्षिण र आजका इष्टदेवता स्वयं शुक्र ग्रह रहनु भएको छ। मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। पञ्चम स्थाने कार्यसिद्धि लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरको फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूका चाहिँ नबनेका कामहरू, पुराना थाँतीरहेका कामहरू चाहिँ आज बन्न सक्छन्। पुराना कामबाट तपाईहरुले चाहिँ धेरै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरू आफन्तहरूसँग चाहिँ घुलमिल हुन सक्नुहुन्छ हैन। त्यस्तै गरेर सभा समारोहमा चाहिँ भाग लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरले गरेको बौद्धिक चिन्तनले भोलिका दिनमा पनि लाभ हुन्छ हैन। त्यस्तै गरेर आज हजुरहरू विशेष गरेर त्यस्तै बौद्धिक क्षेत्रहरूमा खट्न सक्नुहुन्छ, सृजनात्मक क्षेत्रहरूमा खट्न सक्नुहुन्छ, खोज अनुसन्धानका क्षेत्रमा खट्न सक्नुहुन्छ। आज सूक्ष्मभन्दा सूक्ष्म चिजहरूमा तपाईहरू खट्न सक्ने र त्यस्ता चिजबाट चाहिँ लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले बलभन्दा बुद्धि ठुलो हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। बलभन्दा पनि शरीरको बलभन्दा पनि बुद्धिको बलले चाहिँ तपाईहरूले चाहिँ धेरै क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अभिभावक वर्गहरूका लागि पनि आजको दिन पोजिटिभ रहेको छ। सन्तानका कामहरू बन्न सक्नेछन्, सन्तानले खुसी दिन सक्नेछन् भने आफू पनि अलिकति सन्तानका लागि खट्नुपर्ने अवस्था हजुरहरूका लागि आउँछ। सन्तानका निमित्त अलिकति दौडधुप गर्नुपर्ने अवस्था हजुरहरूका लागि आउँछ। आज ज्ञानगुणका क्षेत्रमा तपाईँको चाहिँ रुचि बन्नेछ, ज्ञानगुण नयाँ कुराहरू सिक्न पाइनेछ, नयाँ सिपहरू सिक्न पाइनेछ हैन। यदि तपाईहरूको जीवनमा केही आर्थिक समस्याहरू छन्, आर्थिक परेशानीहरू छन् भने त्यस्ता समस्याहरूलाई हल गर्न तपाईहरू चाहिँ प्रयत्न गर्नुपर्छ हैन। फसेको पैसाहरू छ, उठेको छैन भने त्यो पैसा उठाउनका निम्ति प्रयत्न गर्नुभयो भने कहीँ कतैबाट चाहिँ पैसा उठ्न सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूलाई अलिकति छिटो छिटो रिस उठ्ने हुन सक्छ, अलिकति चाहिँ छिटो आवेगमा आउन सक्ने कुराहरू पनि देखिन्छ। त्यो भएको कारणले आफ्नो रिस राग आवेगमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन नराम्रो होइन, राम्रै छ। अलिकति हजुरहरू बोल्दाखेरि चाहिँ विचार पुर्याउनु होला। बोल्दा विचार पुर्याइएन भने बन्न लागेका कामहरू पनि बिग्रिन सक्छन् हैन। त्यस्तै गरेर व्यापारी वर्गहरू हुनुहुन्छ हैन, कुनै पद ओहदामा रहेका कर्मचारी वर्गहरू हुनुहुन्छ भने आज नम्र हुने कोसिस धेरै गर्नुहोला, किनकि जति नम्र हुँदा व्यक्तिहरूलाई फाइदा हुन्छ नि त्यति व्यक्ति चाहिँ अहंकार देखाएर कहिल्यै फाइदा हुँदैन। अहंकार देखाएर त जहिले पनि के हो त भन्दाखेरि त्यहाँनिर तपाईलाई घाटै हुन्छ। अहंकार गर्ने मान्छेले कहिले पनि चाहिँ राम्रो गर्न सक्दैन। त्यो भएको कारणले अहंकारलाई त्यागेर तपाईहरू चाहिँ नम्र भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले घर परिवारका सदस्यलाई खुसी गराउने प्रयत्न गर्नुपर्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ भावनात्मक रूपमा चाहिँ तपाईहरू जोडिनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिनमा चाहिँ तपाईले आफ्नो ज्ञान बुद्धि विवेकको चाहिँ सही ठाउँमा सही समयमा सदुपयोग गर्नुपर्छ। आज हजुरहरूले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने सहजै त्यसमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूले अरूहरूलाई केही कुराहरू सिकाउन र गुरुवर्गहरूबाट पनि केही कुरा सिक्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई आकस्मिक रूपमा केही वस्तुहरू प्राप्त हुन सक्छन्। आज हजुरहरूले मन पराएको चिजहरू प्राप्त हुन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूले घर परिवारका सदस्यहरूलाई सम्झाउने बुझाउने हैन, अथवा अरू जनहरूलाई साथीभाइलाई पनि आज अर्ती उपदेश दिने दिन रहेको छ। आजको दिनमा हजुरहरूले विशेष गरेर काम कार्यहरू गर्दै गर्दाखेरि, कोही लगानी गर्दाखेरि, कोही केही गर्दाखेरि केही महत्त्वपूर्ण निर्णयहरू लिनुपर्नेछ भने त्यहाँनिर तपाईँहरूले एकचोटि धेरै पटक चाहिँ सोच विचार गर्ने, त्यो विषयसँग चाहिँ सम्बन्धित ज्ञान छैन भने त्यो विषयमा चाहिँ जानेका बुझेका मान्छेहरूसित चाहिँ राय सल्लाह लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। आज गुरुजनको आशीर्वाद तपाईँका लागि फलिफाप हुन्छ हैन। आज तपाईँको चाहिँ बोलीको पनि चाहिँ कदर हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि एक किसिमको सुन्दर माहौल क्रिएट हुन सक्छ हैन। त्यस्तै गरेर हजुरहरूले आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा पनि आज हजुरहरूलाई चाहिँ सहजता चाहिँ महसुस हुनेछ हैन। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि आज जनताको सपोर्ट रहनेछ। आज अलिकति हौसला तपाईँहरूमा आउनेछ भन्ने चाहिँ देखिएको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5। आज राशि स्वामी रहनु भएको छ बुध ग्रह। शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं बुध ग्रह रहनु भएको छ। मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्र कम्तीमा 8 पटक जपेर अगाडि बढ्दाखेरि हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूका लागि रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट चतुर्थ स्थानमा, आफ्नो राशिबाट चौथो घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। यो भन्दै गर्दाखेरि फेरि तपाईहरू आत्तिनु पर्दैन, किनकि अन्य ग्रहहरूको शुभाशुभत्वले गर्दाखेरि तपाईहरूले अन्य तवरबाट हेर्दा राम्रो पनि हुन सक्छ हैन। आज विशेष गरेर हजुरहरूले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि आज हजुरहरूको नाम बेचेर, हजुरहरूको नाम लिएर अरूले फाइदा लिन सक्छन्। आज हजुरहरूको कसैले चाहिँ हजुरहरूको मान सम्मान इज्जतमा दागी लाग्ने कामहरू गरिदिन सक्छन् भन्ने दिन भएको कारणले तपाईहरू यो विषयमा चाहिँ सचेत रहनुपर्छ भन्ने दिन हो भने आज हजुरहरू आफैले पनि शक्तिको दुरुपयोग गर्नु हुँदैन। अलिकति नियम अनुशासनमा चाहिँ तपाईहरूले चाहिँ फलोअप गर्नुभयो भने तब मात्र राम्रो हुन्छ। नियमभन्दा बाहिर गइयो भने घाटा हुन सक्छ, आफ्नो चाहिँ इज्जतमा चाहिँ दागी लाग्न सक्छ भन्ने कुरा चाहिँ तपाईहरूले बिर्सिनु हुँदैन। आज हजुरहरूले आफ्नो क्षमता, आफ्नो बुद्धिको सही तरिकाले चाहिँ सही ठाउँमा सदुपयोग गर्नुभयो भने आफूले आँटे ताकेका क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर यो भन्दै गर्दा आज हजुरहरूले नयाँ काम गर्नका निमित्त भने दिन त्यति राम्रो छैन। नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने एक दुई दिन पर्खेर राम्रो शुभ समयमा तपाईहरूले गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरू कुनै ठाउँमा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ त्यस्तो राम्रो मानिँदैन। आज लगानी गर्नका निमित्त अथवा चाहिँ घरमा केही नयाँ चिजवस्तुहरू किन्न, खरिद गर्न हैन, केही चिजहरू चाहिँ तपाईहरूले चाहिँ घरमा चाहिँ ल्याउन, मेसिनरी औजारहरू ल्याउन पनि त्यति राम्रो मानिँदैन। बरु आजको दिनमा तपाईहरूले पुरानै कामहरू जे जस्ता छन् ती कामहरू जो रोकिएका छन्, थातिरहेका कामहरूलाई आज अगाडि बढाउनु भयो भने पुराना कामबाट लाभ लिन सकिन्छ, पुराना कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि आज हो। आज सानातिना घरायसी काममा अलिकति समय दिनुपर्छ कि घरका चाहिँ समस्याहरू हल गर्नका निमित्त तपाईँ अलि बढी खट्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि पक्कै पनि रहेको छ। आज अरू अरूले हजुरहरूलाई केही सानातिना कुरामा अल्मल्लाउन सक्छन्। तपाईँको कारणले त्यस्ता सानातिना कुरामा नअल्मल्लिकन, नभुलिकन तपाईहरू चाहिँ आफ्नो कार्यमा दत्तचित्त भएर चाहिँ अगाडि बढ्नुपर्छ। आज केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले मान्यजनहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ। आज विशेष गरेर सामाजिक सेवाका काम गर्नुपर्छ तपाईले। आज दिन दुखी गरिब गुरुबाहरूलाई आफू सक्दो केही दान दक्षिणा गर्नुभयो भने तिनीहरूको आशीर्वादले पनि तपाईहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आज जति जति दिन ढल्दै जान्छ त्यति त्यति तपाईँको चाहिँ काममा तपाईँमा चाहिँ पोजिटिभिटी आउँदै जान्छ हैन। दिउँसोको समयमा आज बिहानको समयमा कता कता नेगेटिभ विचारहरू पनि आउन सक्छन् हैन, नकारात्मक सोच पनि तपाईँमा चाहिँ हाबी हुन सक्छ। त्यो भए पनि तपाईँहरू चाहिँ नआत्तिकन अलिकति पोजिटिभ थिङ्क चाहिँ बढाएर तपाईँहरू अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आज अनावश्यक रूपमा तपाईँको चाहिँ खर्चहरू हुन सक्छ, त्यो खर्चमा पनि अलिकति कन्ट्रोल गरेर अगाडि बढ्दाखेरि तपाईँहरूलाई चाहिँ धेरै राम्रो हुन्छ हैन। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति सही ठाउँमा सदुपयोग गर्नुपर्छ है। धनको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। धन सदुपयोग धन चाहिँ तपाईँहरूले लगानी त गर्दै हुनुहुन्छ हैन, तर चाहिँ गलत ठाउँमा लगानी गरियो भने त्यसले त हानि हुन्छ। त्यसो गर्दाखेरि कहाँ लगानी गर्दैछु भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। आज बौद्धिक तथा सृजनात्मक क्षमतामा पनि अलिकति ह्रास भएको हो कि, आज कता कता तपाईँ भुलक्कड पो बन्नु भएको हो कि, आफैले गरेका कामहरू चाहिँ बिर्सनु भएको हो कि भन्ने दिन पनि आउन सक्छ। आज हजुरहरूलाई अरूले केही कार्यहरू सम्झाउन सक्छन्, यस्तो दिन पनि आउने भएको कारणले आफू अलिकति ध्यान दिएर सजग भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरहरूले कसैलाई पहिला दिएका वचनहरू पुरा गर्नको लागि अलिकति खट्नुपर्छ कि होइन, त्यस्ता काममा चाहिँ दौडधुप अलिकति बढ्छ कि भन्ने पनि देखिन्छ। आज मानसिक सन्तुष्टि प्राप्तिका लागि तपाईँहरूले अलिकति अरूलाई चाहिँ सहयोग गर्ने, केही दान धर्म पुण्यका कामहरू चाहिँ गर्ने, गुरुहरूका कथा प्रवचन सुन्ने होइन। आज रुद्री पाठ, विशेष गरेर भगवान शिवजीको रुद्राष्टाध्यायी रुद्री पाठ लगाउने सुन्ने गर्नुभयो भने पनि राम्रो हुन्छ। आज ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउनु तपाईँहरूका लागि राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा प्रवासको क्षेत्रमा रहेका जनहरू अथवा चाहिँ घरदेखि बाहिर रहेका जनहरूले केही हदसम्म लाभ लिन सक्छन् होइन। आज मनमा केही हदसम्म तपाईँहरूलाई खिन्नता आउन सक्छ, किनकि आज आफूले जति मेहनत गर्यो त्यो अनुरूपको चाहिँ तपाईँहरूलाई फल प्राप्त नहुन सक्छ। तपाईँले सोचे जस्तो भने जस्तो चाहिँ आज नहुन सक्छ। काम गर्दै जाँदा अलिकति विलम्ब हुन सक्छ। त्यो भएको कारणले अलिकति खिन्नता आउँछ कि, अलिकति आलस्यताले छुन्छ कि भन्ने दिन पनि आज पक्कै पनि हजुरहरूका लागि हो। घर जग्गा सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ हैन। कृषि पशुपालन गर्ने जनहरूले पनि आजको दिनमा केही समस्याहरूको चाहिँ सामना गर्नुपर्ने अवस्था चाहिँ त्यहाँनिर आउन सक्छ हैन। कतैबाट चाहिँ चोटपटक लाग्छ कि भन्ने दिन पनि भएको कारणले तपाईँहरू यात्रामा निस्किँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, आफैले गाडी चलाउनुहुन्छ, वन जङ्गलमा जोखिमयुक्त क्षेत्रमा काम गर्नुभएको छ, हिम पर्वतहरू चाहिँ तपाईँहरू चढ्दै हुनुहुन्छ, त्यहाँनिर पनि अलिकति सतर्क रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ, अलिकति कडा मेहनत गर्नुपर्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन्, कुनै ठाउँमा इन्टरभ्यूहरू चलिरहेको छ भने त्यहाँ हजुरहरू अलि कडा मेहनत गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर आफ्नो इज्जतको लागि, आफ्नो मान सम्मान प्रतिष्ठा बचाउनका निमित्त लड्नुपर्ने दिन हो। मान प्रतिष्ठाका निमित्त आज अलिकति तपाईँहरूले मेहनत गर्नुपर्ने दिन हो। अन्यथा कसैले कहीँ कतैबाट तपाईँको मान सम्मानमा दागी लगाइदिने काम गर्छन् कि भन्ने यो दिन पनि हजुरहरूका लागि हो। कर्मचारी वर्गहरू अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा लागेका जनहरू, सामाजिक क्षेत्रमा लागेका जनहरू पनि सतर्क रहँदै अरूलाई थमथम्याउँदै अगाडि बढ्नुपर्छ। आज सबैलाई मान्दै भनेको चाहिँ सबैसित चाहिँ नम्र भएर झुकेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं चन्द्रमा रहनु भएको छ। मन्त्र रहेको छ ओम सोम सोमाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल हजुरहरूलाई रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट तृतीय स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। तृतीय स्थाने द्रव्यलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर हजुरहरूले गर्दै आइरहनु भएका दैनिक काम धन्दा, बन्द व्यापार हैन, उद्योग व्यवसाय, पेसा नोकरीमा आज हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। त्यहाँनिर भएका समस्या समाधानको लागि हजुरहरू अलिकति बढी दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यो भन्दै गर्दाखेरि फेरि ओहो आज त बढी चाहिँ व्यस्तता हुन्छ कि, कामै बन्दैन कि, समस्या हुन्छ कि, लाभै हुन्छ कि भनेर चाहिँ तनाव लिनु पर्दैन। हजुरहरू अलिकति लागि पर्नुभयो भने तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज चाहिँ अलि बढी लागि पर्नुभयो भने चाहिँ तपाईहरुले आँटे ताकेका क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, समयमै काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले गरेको काम धन्दामा दोस्रो व्यक्तिहरूको चाहिँ मद्दत लिनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। पारिवारिक सुख र मान्यजनको सेवाका लागि आज हजुरहरूले समय छुटाउनुहुन्छ। आज घरमा अग्रज व्यक्तिहरूको स्वास्थ्यप्रति तपाईँ सजग रहनुपर्छ। घर परिवारमा केही सानातिना समस्याहरू उत्पन्न हुन सक्छन्, ती समस्या समाधानका लागि आज हजुरहरूले अलिकति प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले ईर्ष्या गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ। आज हजुरहरूले काम गर्दै गर्दाखेरि नियम अनुशासनमा रहेर काम गर्नुभयो भने शत्रुले पनि तपाईँको प्रशंसा गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रवास क्षेत्रमा रहेका जनहरू अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ हैन, किनकि त्यहाँनिर तपाईहरुलाई साथीभाइले नै तपाईलाई चाहिँ एक किसिमको जन्जालमा पार्न सक्छन् भन्ने पनि देखिएको कारणले साथीभाइहरूबाट उनीहरूले के गर्दैछन् भन्ने कुरालाई राम्रोसँग बुझेर तपाईहरु अगाडि बढ्नुपर्छ, अन्यथा केही समस्याहरू चाहिँ आउन सक्छन्। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो हो। तपाईहरुको चाहिँ प्रेम सम्बन्धमा चाहिँ राम्रो चाहिँ एक किसिमको चाहिँ वातावरण प्राप्त हुन सक्छ। एकअर्काको चाहिँ भावनाहरू साटासाट गर्ने दिन हजुरहरूका लागि हो। न्यायिक निर्णय आज हजुरहरूको पक्षमा रहन सक्छ हैन, शत्रुहरू कमजोर रहेका छन्, त्यहाँनिर पनि तपाईहरुले विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि केही अवसरहरू प्राप्त हुन सक्छन्। दिगो लाभका लागि हजुरहरूले आज प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। तपाईँको चाहिँ ज्ञान बुद्धि विवेकमा चाहिँ वृद्धि भएर जानेछ। आज तपाईँहरूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गहरूले आफूले श्रम गरे अनुसारको श्रमको उचित मूल्य प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम सुरु गर्न सक्नुहुन्छ, कुनै ठाउँमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आज हजुरहरूले विशेष गरेर कृषिको क्षेत्रमा हुनुहुन्छ, पशु चौपायासँग सम्बन्धित केही कामहरू गर्नुहुन्छ भने त्यहाँबाट पनि लाभ लिन सक्नुहुन्छ। आज साझेदारीमा केही कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट हजुरहरूलाई लाभ हुन्छ। तपाईँहरूको चाहिँ पार्टनर बीच केही समस्याहरू थिए भने समस्या समाधानको लागि तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरूको पठन पाठनमा रुचि बढेर जानेछ। ज्ञान बाँड्ने, दिने पनि लिने पनि दिन हजुरहरूका लागि रहेको छ भने आज अग्रजहरूका लागि पनि एक किसिमको चाहिँ खुसीको अवसर मिल्नेछ हैन। आज अग्रजहरूलाई तपाईहरुले चाहिँ खुसी गराउन सक्नुहुन्छ, अग्रजहरूलाई सहयोग गर्ने अवस्था चाहिँ तपाईहरुलाई चाहिँ रहन सक्छ भन्ने दिन हो भने आजको दिनमा हजुरहरूले धनको सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ हैन। त्यस्तो किसिमको दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले काम गर्दै जाँदाखेरि अलिकति चाहिँ व्यस्तता चाहिँ बढ्न सक्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति व्यस्तता बढ्न सक्छ। आज साथीभाइलाई अलिकति समय दिन सकिँदैन कि भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान श्रीराम रहनु भएको छ। ओम रामचन्द्राय नमः यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट दोस्रो घरमा द्वितीय स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूको बोलीको प्रभाव बढ्नेछ। आज हजुरहरूको बोली बिक्ने दिन हो। आज हजुरहरू एक किसिमले भन्ने हो भने त तपाईँको बोली सुन्नै मानिसहरू चाहिँ लालायित हुनेछन्। त्यस्तो किसिमको समय हो। आज हजुरहरू आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ। आज सानो मेहनतले पनि तपाईँहरूले काम बनाउन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले कम बोल्ने, धेरै काम गर्ने दिन हो। तपाईँको कारणले बोली राम्रो छ, बोलीको प्रभाव हुन्छ भन्दै गर्दाखेरि फेरि खेलचक्राइ गर्ने, हेलचक्राइ गर्ने, खेलठट्टा गर्ने चाहिँ गर्नु हुँदैन।
आजको दिनमा हजुरहरूको आय आम्दानीका स्रोतहरूमा वृद्धि भएर जान्छ। ब्याङ्क ब्यालेन्स तपाईहरुले बढाउन सक्नुहुन्छ भन्ने दिन हो। आज सामाजिक काम गर्दै जाँदाखेरि जो जनहरू सामाजिक क्षेत्रमा चाहिँ अभियन्ताको रूपमा रहेर चाहिँ काम गर्नुहुन्छ त्यस्ता जनहरूको लागि आरोप प्रत्यारोपको पनि समय चाहिँ आउन सक्छ। त्यहाँनिर चाहिँ तपाईहरु नआत्तिकन तपाईहरु आफ्नो काममा अडिग रहेर चाहिँ अगाडि बढ्नु पर्ने दिन हजुरहरूका लागि रहेको छ हैन। आज हजुरहरूले केही निर्णय लिँदै हुनुहुन्छ भने त्यहाँ बारम्बार सोचेर मात्र निर्णय लिनुहोला। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू मिल्छन्। तपाईहरुले चाहिँ आफूले चाहे अनुसार चाहिँ कामहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मनमा प्रसन्नता तपाईहरुको चाहिँ छाउनेछ। शरीरमा केही समस्याहरू देखा परेको थियो भने त्यो स्वास्थ्यमा भएका समस्याहरूमा सुधार आउनेछ। अलिकति शरीर हल्का भएको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा काम गर्दै जाँदाखेरि हजुरहरूले साथीभाइ, इष्टमित्र, अभिभावक वर्गको साथ सहयोग लिएर कामलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले पारिवारिक सुख प्राप्ति गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर चाहिँ हजुरहरू आज कुनै नयाँ शुभ तथा माङ्गलिक कार्यहरूमा चाहिँ तपाईहरु सहभागी हुन सक्नुहुन्छ। सभा समारोहमा चाहिँ तपाईहरुको चाहिँ त्यस्तै किसिमको चाहिँ सहभागी हुन तपाईहरु चाहिँ सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर पीर मर्कामा परेका व्यक्तिहरूलाई सहयोग गर्न पाउँदाखेरि खुसी भएको, अलिकति आनन्दित भएको चाहिँ महसुस गर्न सक्नुहुनेछ। जति ठुलो पद ओहदामा रहेर काम गर्नुहुन्छ हजुरहरू त्यति धेरै आज हजुरहरूलाई अवसरहरू मिल्न सक्नेछन्। आजका अवसरहरूले हजुरहरूलाई फेरि भोलिका दिनमा पनि लाभ हुन्छ। त्यस्ता किसिमको अवसर आज हजुरहरूलाई मिल्न सक्छन्। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आज प्रेममा रमाउन सक्ने दिन हजुरहरूका लागि रहन्छ। मन परेको मान्छे हैन, मन परेको प्रिय चिज वस्तुहरू तपाईहरुलाई चाहिँ प्राप्त हुन सक्छ। आज मनका कुराहरू खोलेर तपाईहरुले चाहिँ मन परेको मान्छेसित गर्न सक्नुहुन्छ। मन प्रसन्न रहन्छ। हजुरहरूमा आँट, हिम्मत, पराक्रम बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँनिर तपाईहरुले लाभ लिन सक्नुहुन्छ। नयाँ काम सुरु गर्नका निमित्त आजको दिन तपाईका लागि अनुकूल रहेको छ। कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँ लगानी गर्नका निमित्त पनि दिन राम्रो छ। यात्रामा निस्किनु भएको छ भने यात्रा राम्रो हुनेछ। यात्रामा तपाईहरुलाई केही आकस्मिक रूपमा केही बहुमूल्य वस्तुहरू पनि तपाईहरुलाई प्राप्त हुन सक्छन्। आज हजुरहरूले केही चिज वस्तुहरू प्राप्त हुनुभयो भने त्यो चिज वस्तुहरूलाई तपाईले सुरक्षित साथ राख्नुहोला, जुन तपाईका लागि एउटा लक्की साबित पनि बन्न सक्छन् भनेर आजको दिन रहेको छ। भने आज घर गृहस्थ सम्हालेर रहेका गृहिणी जनहरूका लागि पनि अलिकति व्यस्तता बन्न सक्छ। कृषिमा रहने जनहरू, पशुपालनसँग सम्बन्धित काम गर्ने जनहरूका लागि पनि आज अलिकति व्यस्तता बन्न सक्छ। दौडधुप तपाईहरूको चाहिँ बढ्न सक्छ भन्ने दिन हो। भने आज हजुरहरूले खर्च गरेर भए पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आज अलिकति हजुरहरूको राम रमाइलो हैन विलासिताका चिजहरूमा चाहिँ मन जानेछ। आज घरमा केही नयाँ चिज वस्तुहरू पनि तपाईहरूले जोड्न सक्नुहुन्छ। आज दीर्घकालीन फाइदाका लागि कुनै ठाउँमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज खेलकुदको क्षेत्रमा रहेका जनहरू भनौँ अथवा चाहिँ भनौँ फिल्मी क्षेत्रमा, नाटकी क्षेत्रमा लागेका जनहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। तपाईहरू कुनै भिडियोहरू पब्लिस गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँनिर तपाईहरूले चाहिँ पब्लिस गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईहरूले एक किसिमको दर्शकहरूको पनि माया प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर यो भन्दै गर्दाखेरि आज हजुरहरू कुनै पनि क्षेत्रमा बोल्नुपर्ने अवस्था रहन सक्छ, छलफल गर्ने, निर्णय दिनुपर्ने अवस्था चाहिँ तपाईहरूलाई रहन सक्छ। यसरी निर्णय दिँदाखेरि शीघ्र निर्णय चाहिँ नलिनु होला, अलिकति आनन्दसित 10 पटक सोचेर चाहिँ निर्णय लिनु होला, किनकि आज शीघ्र निर्णय लिँदा गर्दाखेरि केही गल्तीहरू पनि हुन सक्छ कि भन्ने दिन चाहिँ पक्कै पनि हो। नआत्तिकन तपाईहरू चाहिँ आफूमा अडिग भएर अगाडि बढेमा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रहेको छ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता स्वयं बुध ग्रह रहनु भएको छ भने तपाईहरूका लागि शुभ मन्त्र रहेको छ ओम बोम बुधाय नमः। यो मन्त्र कम्तीमा 8 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई लाभ हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर जति पनि जनहरू राजनीतिको क्षेत्रमा लाग्नु भएको छ, सामाजिक क्षेत्रमा चाहिँ अभियन्ताको रूपमा रहेर चाहिँ सामाजिक सेवाका कामहरू गरिरहनु भएको छ, त्यस्ता जनहरूले आज विशेष रूपमा लाभ लिन सक्नुहुन्छ अथवा त्यो क्षेत्रप्रति, सामाजिक क्षेत्रप्रति, राजनीतिक क्षेत्रप्रति तपाईँको चासो बढ्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले उत्तम भोजनहरू प्राप्त गर्न सक्नुहुन्छ हैन। विशिष्ट किसिमका भोजनहरू, विशिष्ट किसिमका वस्त्रहरू, केही आफूले चाहिँ मन पराएको चिज वस्तुहरू पनि तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ, कहीँबाट चाहिँ उपहारको रूपमा प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले राम्रो नराम्रो दुवै किसिमका चाहिँ समाचारहरू सुन्न चाहिँ तपाईहरुलाई चाहिँ आउन सक्छन्। त्यस्ता समाचारहरूले तपाईहरुलाई अलिकति विक्षिप्त पनि पार्न सक्छन् भन्ने दिन हो। तपाईँको कारणले आज हजुरहरू काम गर्दै जाँदाखेरि नआत्तिकन नहडबडाइकन चाहिँ काम गर्नुपर्छ। त्यसरी तपाईँ नआत्तिकन अगाडि बढ्नुभयो भने तपाईँले आँटे ताकेका क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज काम गर्दै जाँदाखेरि हजुरहरूले विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुने, विशिष्ट व्यक्तिसँग चाहिँ जोडिने तपाईँहरूले चाहिँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरू अलिकति स्वास्थ्यप्रति भने सजग रहनुपर्छ। हुन त पहिलेदेखि केही स्वास्थ्यमा समस्या आएको छ भने त्यो स्वास्थ्यको समस्यामा चाहिँ केही सुधार हुन्छ हैन, अलिकति भए पनि शरीरले हल्का भएको महसुस त गर्नुहुन्छ। तर आजकै दिनको कुरा गर्ने हो भने तपाईँहरू चाहिँ खानपानमा नियन्त्रण गर्नुपर्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने आफ्नो शरीरको ख्याल गर्नुपर्छ, अन्यथा केही स्वास्थ्यमा पुनः केही समस्याहरू नआउलान् भन्न चाहिँ सकिँदैन। आज हजुरहरू आफ्नो काम भन्दा पनि अरूको काममा अलिकति बढी खट्नु पर्छ कि हैन, आफन्तहरूको इष्टमित्र, ज्वाइँ चेला भान्जा भान्जी दिदीबहिनीको काममा चाहिँ बढी खट्नुपर्छ कि भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। काम गर्दै जाँदाखेरि बीचबीचमा केही समस्याहरू त आउन सक्छन्, तर त्यस्ता समस्याहरू चिर्दै तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको कारणले नआत्तिकन अगाडि बढ्नुहोला। पारिवारिक समस्यामा अलिकति समय व्यतीत हुन सक्छ। परिवारका सदस्यहरूलाई खुसी दिनका निमित्त हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले परिवारका सदस्यहरूलाई पनि एक ठाउँमा राखेर उनीहरूको चाहिँ भावनाहरू के छन्, उनीहरूले चाहिँ के भन्न खोजिरहेका छन्, के गर्न खोज्दैछन् भन्ने कुराहरू पनि सुनेर अगाडि बढ्नुभयो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ काम गर्नका लागि, लगानी गर्नका लागि दिन मध्यम किसिमको छ। हुन त सकेसम्म तपाईहरुले ठुल्ठुला काम गर्दै हुनुहुन्छ भने शुभ समयको विचार गरेर कुनै ज्योतिषीहरूसँग परामर्श लिएर अगाडि बढ्नुहोला हैन, नत्र भने तपाईहरुका लागि मध्यम किसिमको समय चाहिँ पक्कै पनि हो। आज हजुरहरूले लाभमूलक क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, लाभमूलक क्षेत्रमा चाहिँ हजुरहरू खट्न सक्नुहुन्छ। आज आर्थिक आय आम्दानीका स्रोत बढ्दै जान्छन् हैन, आय आम्दानीका स्रोतहरू केही बाटाहरू चाहिँ तपाईका लागि पत्ता लाग्न सक्छन्, सबल पक्ष चाहिँ तपाईहरुका लागि रहन सक्छ भन्ने दिन हो भने आज हजुरहरू पुराना कामहरू जुन रोकिएका कामहरू छन्, पहिल्यैदेखि चाहिँ थातिरहेका कामहरू छन्, त्यस्ता कामलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूको नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्छ हैन, नयाँ व्यक्तिसँग तपाईहरु चाहिँ भावनात्मक रूपमा चाहिँ जोडिन सक्नुहुन्छ। त्यस्तो दिन पनि छ भने आज राम्रो लगाउँ राम्रो खाउँ भन्ने दिन पनि तपाईहरुका लागि रहन्छ। आज सुन्दर पहिरनमा तपाईहरु ठाटिन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज भौतिक विलासिताका वस्तुहरूप्रति अथवा राम रमाइलोप्रति तपाईको चाहिँ नजर जानेछ। राम रमाइलोमा तपाई चाहिँ अलिकति आकर्षित हुन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले अरूको सेवा गर्नुभयो, दिनदेखि गरिब गुरुबाहरूको चाहिँ सहयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने दिन हो। कर्मचारी वर्गहरूका लागि पनि आज राम्रो दिन छ। तपाईले सरुवा तथा बढुवाका लागि चाहिँ प्रयत्न गर्न सक्नुहुन्छ। पहिलादेखि नै त्यस्तो किसिमको चाहिँ प्रयत्न गर्नुभएको छ भने आज सरुवा तथा बढुवा हुन सक्छ हैन। आज चाहिँ तपाईले काम गरेर चाहिँ आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले छरछिमेकमा कसैलाई धनले सहयोग गर्नुपर्ने अवस्था अथवा चाहिँ दिदीबहिनी दाजुभाइलाई पनि त्यस्तै किसिमले चाहिँ तन मन धनले सहयोग गर्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा लाभदायी तपाईँको लागि साबित हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। अलिकति जागरुक भएर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा पनि तपाईँहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज शत्रु पक्ष कमजोर रहनेछन्। शत्रुलाई पनि मित्र बनाएर अगाडि बढ्न सकिने दिन हजुरहरूका लागि रहेको छ। यसको मतलब चाहिँ आज तपाईँको चाहिँ केही त्यस्ता मुद्दा मामिलाहरू चलेका छन् भने त्यहाँनिर तपाईँहरूले सम्झौता गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व।
आजका इष्टदेवता स्वयं शुक्र ग्रह रहेका छन्। मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र कम्तीमा तपाईहरूले 8 पटक जपेर अगाडि बढ्नुभयो भने लाभ हुनेछ। आज भाग्यको 65% बल हजुरहरूका लागि रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट 12औं स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरू आफ्नो काममा भन्दा पनि अरूको काममा समय व्यतीत हुन सक्छ, अरूको काममा चाहिँ खट्नुपर्छ, अरूलाई खुसी गराउनका निमित्त तपाईँ चाहिँ दौडधुप गर्नुपर्छ भन्ने अवस्था हजुरहरूका लागि रहनेछ। साथीभाइ, घर परिवारबाट तपाईहरूले सोचे जस्तो सहयोग, जुन किसिमको तपाईँले चाहिँ आशा गर्नुभएको छ त्यो किसिमको सहयोग नपाउँदाखेरि अलिकति मनमा निराशा आउन सक्ने, अलिकति खिन्नता आउन सक्ने दिन पनि हो। तर दिन ढल्दै गए सँगसँगै तपाईँमा पनि पोजिटिभिटी देख्न पाइनेछ, अलिकति भए पनि राम्रो हुँदै जानेछ। आज विशेष गरेर घरभन्दा बाहिर रहेर काम गर्ने जनहरू, हैन, प्रवास क्षेत्र विदेशमा रहेर काम गर्ने जनहरू, अझ विशेष गरेर वैदेशिक यात्रासँग सम्बन्धित काम गर्नुहुन्छ, वैदेशिक व्यापारहरू गर्नुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुनेछ। विदेशमा रहेका जनहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले मन प्रसन्न रहने कामहरू पनि गर्न सक्नुहुन्छ, आफूले चाहेको चिजवस्तुहरू प्राप्त हुन सक्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको राम रमाइलोमा अलिकति चाहिँ मन आकर्षित हुन सक्छ, मनोरञ्जनका क्षेत्रहरूमा अलिकति खर्चहरू बढ्न सक्छ, फजुल खर्च बढी मात्रामा हुन सक्छ, हैन, उपचारमा पनि आज तपाईहरूको चाहिँ खर्च वृद्धि हुन सक्छ भन्ने दिन देखिएको कारणले अलिकति आफूले भोग विलासका कुराहरूलाई पनि अलिकति संयमित भएर अगाडि बढ्ने, हैन, अनि गएर चाहिँ फजुल खर्चमा पनि अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूलाई आशा देखाउने विभिन्न किसिमका चाहिँ प्रलोभन देखाउने व्यक्तिहरू धेरै आउन सक्छन्। यस्ता प्रलोभन देखाउने व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ, अन्यथा प्रलोभनमा परेर केही काम गरियो भने फेरि भोलिका दिनमा गएर दुःख पाउनु पर्छ कि, हैन, त्यस्तो दिन पनि हजुरहरूका लागि रहेको छ। आज मनमा विभिन्न किसिमका दोधारहरू रहन सक्छन्, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई भनौँ, हैन, यो ठिक हो कि त्यो ठिक हो कि भन्ने जस्तो पनि तपाईहरूका लागि रहन सक्छ। मनमा धेरै कुराहरू चाहिँ खेल्न सक्छन्। तपाईँको कारणले आज हजुरहरू नआत्तिकन धैर्य भएर आफ्ना चाहिँ महत्त्वाकांक्षाहरूलाई त्यागेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले अरूलाई सहयोग गर्न पाउँदाखेरि मनमा प्रसन्नता आउनेछ। मानसिक रूपमा अलिकति तपाईँलाई डिस्टर्ब हुन सक्छ। त्यो डिस्टर्बबाट बच्नको लागि धार्मिक गुरुहरूका कथा प्रवचनहरू सुन्ने अथवा चाहिँ रुद्री पाठहरू सुन्ने, रुद्री लगाउने, हैन, भगवान शिवजीको चाहिँ आराधना गर्ने, ध्यान गर्ने गर्नुभयो भने तपाईहरूलाई मानसिक शान्ति मिल्नेछ भने आज हजुरहरू स्वास्थ्यप्रति पनि अलिकति सजग रहनुपर्छ कि तपाईहरूलाई टाउको दुख्ने, आँखा चाहिँ बढी मात्रामा चाहिँ आँखामा समस्याहरू रहन सक्ने अथवा चाहिँ जिउमा पनि त्यस्तै किसिमको समस्या रहन सक्ने, थाकेको बढी मात्रामा चाहिँ अनुभव हुने यस्तो चाहिँ हुन सक्छ। त्यो मामलामा चाहिँ तपाईहरू आफै अलिकति सजग रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज कहीँ कतैबाट अप्रिय समाचारहरू पनि सुन्नुपर्ने अवस्था हजुरहरूलाई रहन सक्नेछ। कर्मचारी वर्गहरू, चाहे तपाईँ प्राइभेट क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहोस्, तपाईहरू अलिकति सतर्क रहनुहोला। तपाईहरूको सानो गल्तीले गर्दाखेरि धेरै मानिसहरूले आज दुःख पाउन सक्छन्। तपाईँको कारणले तपाईहरू अलिकति काममा बढी फोकस रहने, आज हजुरहरूको मन काममा भन्दा पनि बाहिर बाहिर गएको हुन सक्छ। तपाईँको कारणले काममा फोकस गरेर अगाडि बढ्नुहोला। फेरि तपाईहरू चाहिँ अलिकति तपाईँले हेलचक्राइ गर्नुभयो भने मैले भनिसकेँ अघि नै, बाहिरी व्यक्तिहरूलाई धेरै अरू व्यक्तिहरूले दुःख पाउँछन्। तपाईँको कारणले आज अलिकति सतर्क रहँदै अगाडि बढ्नुहोला, होइन। हुन त आज हजुरहरूले राम्रो काम गरे पनि तपाईहरूलाई जस मिल्ने समय त होइन, तर त्यो भन्दै गर्दाखेरि आफै जानी जानी नराम्रो काम त गर्नु भएन, अरूलाई दुःख दिने काम त गर्नु भएन, होइन। त्यो कुरा चाहिँ तपाईहरूले त्यसरी बुझ्नु पर्यो। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका विघ्न बाधाहरू आइरहन्छन्, होइन। त्यस्तै गरेर आज हजुरहरूले ख्याल गर्नुपर्ने कुरा, नयाँ काम सुरु नगर्नु। आजको दिनमा केही नयाँ काम, नयाँ चिजवस्तुहरू किन्ने, होइन, ठुल्ठुला महँगा सामग्रीहरू किन्ने काम पनि नगर्नु होला, होइन। लगानी गर्ने सोचमा हुनुहुन्छ, लगानी पनि त्यति राम्रो मानिँदैन, किनकि आजको दिनमा खर्चको स्थानमा गएर, व्ययको स्थानमा गएर चन्द्रमाको ग्रह गोचर छ। त्यसले गर्दाखेरि यो काम गर्नबाट चाहिँ बच्नुभयो भने धेरै राम्रो हुन्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सामान्य रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईँले सामान्य मेहनत गरेर आज सफलता भइँदैन। अलिकति मेहनतलाई बढाउनै पर्छ, अलिकति कडा मेहनत गर्नै पर्छ, तब मात्र तपाईँहरूलाई फल मिल्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो रिस, राग, आवेगमा कन्ट्रोल गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। आज सामान्य तपाईँहरूको चाहिँ सम्बन्धमा चिसोपना आउन सक्छ, त्यो कुरालाई मध्यनजर गर्दै अगाडि बढ्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं मंगल ग्रह रहनु भएको छ भने मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको हजुरहरूलाई 50% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट लाभस्थान यानि कि एकादश भावमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ, जसले गर्दाखेरि आज हजुरहरूलाई लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले विशेष गरेर पैतृक धन सम्पत्तिको चाहिँ भोग चलन गरिरहनु भएको छ भने त्यसबाट अझ लाभ लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूको धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा भनौँ अथवा सामाजिक सेवाका क्षेत्रमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यस्ता विषयहरूमा अलिकति चासो बढ्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँहरूमा ज्ञानको उदय हुनेछ, बुद्धिको वृद्धि हुनेछ। आज हजुरहरू बुद्धिमत्ताको साथ बुद्धिको सही ठाउँमा सही समयमा सदुपयोग गरेर अगाडि बढ्नुभयो भने धेरै कुराहरूबाट लाभ लिन सक्नुहुन्छ। आज हजुर एउटा चाहिँ प्रशंसाको पात्र बन्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले काममा लगनशील भएर काम गर्नुभयो भने आँटे ताकेका कार्यलाई सम्पन्न बनाउन सक्नुहुनेछ। आज हजुरहरूले प्राज्ञिक क्षेत्रहरूबाट, सृजनात्मक क्षेत्रहरूबाट, रचनात्मक क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ। कुनै पनि विषयमा चाहिँ सूक्ष्म अनुसन्धानहरू गरिरहनु भएको छ भने त्यो विषयले आज परिपूर्णता पाउन सक्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै गर्दाखेरि हेलचक्राइ चाहिँ गर्नु हुँदैन। हेलचक्राइ गरियो भने बन्नै आँटेका काम पनि अन्तिममा गएर बिग्रिन सक्छन्। आज बाणीमा पनि अलिकति लगाम लगाएर अगाडि बढ्नुपर्छ, होइन? बोल्दै गर्दाखेरि चाहिँ विचार पुर्याउनु पर्छ, होइन भने फेरि तपाईँ कोही बोलीकै कारणले गर्दाखेरि राम्रो सम्बन्ध भएका साथीभाइहरू पनि टाढा हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज अलिकति भौतिक विलासिताका चिजहरू, सुख साधनका चिजहरू, घरयासी प्रयोजनका चिजहरूमा खर्च बढ्न सक्छ। घर परिवारलाई खुसी दिनका निमित्त हजुरले हर क्षेत्रबाट प्रयत्न गर्नुपर्छ। घर परिवारलाई समेट्दै तपाईँहरू अघि बढ्नुपर्छ भन्ने दिन हजुरहरूलाई हो। आज घर परिवारका सदस्यलाई सम्झाउने बुझाउने पनि गर्नुपर्छ भने आज साथीभाइ इष्टमित्र, आज हजुरहरूले बाहिरी बाहिरी मान्छेहरूलाई पनि अर्ती उपदेश दिँदा दिँदा आफ्नै काम तपाईँहरूले बिर्सिनु पो हो कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले प्राकृतिक स्रोत साधनको प्रयोग गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। नयाँ तपाईहरुमा चाहिँ सोच विचारहरू आउँछ। आज तपाईहरुले चाहिँ केही दिगो लाभको लागि लगानी पनि गर्न सक्नुहुन्छ। आय आम्दानीका स्रोतहरू बढ्छन्। कहीँ रोकिएको धन छ हैन, फसेको धन छ भने त्यसलाई उठाउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दाबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। आज तपाईहरुले सोच्दै नसोचेको क्षेत्रबाट पनि तपाईहरुलाई केही लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा पनि तपाईका लागि लाभदायी रहनेछ। गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरू, खेलकुदमा लागेका जनहरू आज सक्रिय रहे लाभ लिन सक्नुहुन्छ। त्यस्तै गरेर आज हजुरहरू अलिकति धन सञ्चयतर्फ पनि तपाईको चाहिँ ध्यान जान आवश्यक छ। अलिकति ब्याङ्क ब्यालेन्स बढाउनपट्टि पनि तपाईँ लाग्नुपर्छ भन्ने दिन हो भने आज अभिभावक वर्गहरूका लागि पनि सन्तानबाट खुसीका खबरहरू सुन्न पाइनेछ। सन्तानका काम बन्नेछन् हैन भने आज सन्तानका लागि तपाईँ अलिकति खट्नुपर्छ, अलिकति दौडधुप गर्नुपर्छ भन्ने दिन हो। सोचेका कुराहरूलाई पुरा गर्न सक्ने समय आज हजुरहरूका लागि रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनहरूले पनि आज राम्रै जनताको सपोर्ट प्राप्त गर्न सक्छन्। सरकारसित जोडिएर काम गर्ने जनहरूले आज विशेष किसिमले मान सम्मानहरू चाहिँ प्राप्त गर्न सक्छन्, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं बृहस्पति रहनुभएको छ।
यसको मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र कम्तीमा 19 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट दशम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूले राज्य निकायसँग जोडिएर केही कामहरू गर्नुभएको छ भने त्यहाँबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। राज्य निकाय अथवा त्यससँग जोडिएका कुनै सङ्घ संस्थाहरूबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरको कार्यको चाहिँ कदर हुनेछ, हजुरको कामको प्रशंसा हुनेछ। तपाईँहरूले आफ्नो कामबाट यस कृतिहरू फैलाउन सक्नुहुन्छ। दैनिक गर्दै आइरहेका काम धन्दा व्यापार उद्योग होइन नोकरी पेसाहरू तपाईँहरूको चाहिँ अलिकति बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मन परेको चिज वस्तुहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ होइन। नजिकका साथीभाइ इष्टमित्रहरूलाई तपाईँहरूले तन मन धन दिन सक्नुहुन्छ होइन। त्यस्तै गरेर आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। मान्यजनहरूको सहानुभूति तपाईँहरूलाई प्राप्त हुनेछ, आशीर्वाद मिल्नेछ। पुराना यादहरूले कता कता चाहिँ सताउन सक्छ। विगतमा गरेका आफूले प्राप्त गरेका सफलताहरू, आफूले एचिभ गरेका चाहिँ कुराहरूले आज तपाईँहरूलाई कता कता एक्लै हाँसो पनि तपाईँहरूलाई उठ्न सक्छ होइन। काम गर्दै जाँदाखेरि सामान्य विघ्न बाधा त आउन सक्छन्, तर विघ्न बाधालाई चिर्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन आज हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि आज जनताको सपोर्ट रहनेछ, जसले गर्दाखेरि अलिकति हौसला तपाईहरूमा चाहिँ बढेर जानेछ। त्यस्तै गरेर आज हजुरहरू जो कर्मप्रति समर्पित भएर लाग्नुहुन्छ उहाँहरूलाई चाहिँ भाग्यको पूर्ण समर्थन रहनेछ। आज हजुरहरू भित्र भएको दया भाव, करुणाको भाव आज बाहिर देख्न पाइनेछ। आज हजुरहरू पनि सामाजिक सेवामा रहन सक्नुहुनेछ। आज अरूलाई, दिन दुखीहरूलाई, गरिब गुरुबाहरूलाई, वृद्ध आश्रममा गएर वृद्ध वृद्धाहरूलाई, गुरुकुलमा गएर गुरुकुलका बटुकहरूलाई तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँलाई आज यसरी यिनीहरूलाई गरेको सहयोगले भोलिका दिनमा तपाईँहरूलाई लाभ हुन्छ। सोच्दै नसोचेको क्षेत्रमा तपाईँहरूले चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूका महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् हैन। आज हजुरहरू सकेसम्म आफूले जाने बुझेका काममा चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ। नजानेका विषयहरू छन् भने त्यस्ता विषयमा अगाडि सकेसम्म नबढ्नु होला। यदि बढ्नै पर्यो भने मान्यजनहरूसँग सरसल्लाह लिएर अगाडि बढे राम्रो हुन्छ। आज हजुरहरूलाई मातृपक्ष, पितृपक्ष दुवै पक्षहरूबाट राम्रो हुन्छ हैन। पैतृक सम्पत्तिहरूबाट पनि लाभ लिन सकिन्छ भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूले पनि आज सामान्यतया लाभ लिन सक्छन्। यात्रा गर्दै हुनुहुन्छ भने नराम्रो छैन, तपाईहरूले चाहिँ राम्रै सँग आनन्दका साथ, सहजताका साथ तपाईहरूले यात्रा सम्पन्न बनाउन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। बन्द व्यापारबाट हजुरहरूलाई क्रमिक रूपमा लाभ हुनेछ। आज व्यावसायिक यात्राहरू पनि तपाईँको हुन सक्नेछ। आज हजुरहरूले हेलचक्रै गर्नु हुँदैन। सरुवा बढुवाका लागि पनि तपाईँहरूको लागि समय रहेको छ। स्वास्थ्यमा केही समस्याहरू थिए भने त्यो त्यहाँनिर सुधार गर्नका निमित्त हजुरहरूले प्रयत्न गर्नुपर्छ। आज शरीर हल्का भएको तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। घरमा गृह कार्यमा केही व्यस्तताहरू बढ्न सक्छ। गृहिणी वर्गहरूका लागि पनि केही व्यस्तता बढ्न सक्छ। आज हजुरहरूले लिएका निर्णय सार्थक रहन सक्छन्। दिन राम्रो रहेको छ। आजका लागि हजुरहरूको शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता शनि, मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई लाभ हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट नवम स्थान यानि कि नवौं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। नवम स्थान निरपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरको फल हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले सानोतिनो काम गरेर पनि राम्रो फाइदा लिन सक्नुहुन्छ। सानातिना कामले पनि तपाईहरुले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज भाग्यको पूर्ण रूपमा साथ सपोर्ट तपाईलाई रहेको हुन्छ हैन। आज तपाईहरुले अलिकति हेलचक्राइ नगरिकन अगाडि बढ्नुभयो भने तपाईहरुले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ हैन। समयमै आफूले भने बमोजिम काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूको धर्म कर्मप्रति अलिकति रुचि बढेर जानेछ। तपाईहरुको चाहिँ विशेष गरेर धार्मिक गतिविधिले तपाईलाई प्रभावित पार्छ। कुनै उच्च व्यक्तिहरूबाट तपाई प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आर्थिक क्षेत्रमा केही रोकावटहरू आएको थियो, केही समस्याहरू थिए भने त्यस्ता समस्याहरूलाई हल गर्न हजुरहरूले प्रयत्न गर्नुपर्छ। प्रयत्न गरे लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूलाई कर्म सिद्धिको योग पनि छ। आज हजुरहरूले नयाँ काम सुरु गर्नको लागि लगानी गर्नका निमित्त पनि लाभदायी अवस्था चाहिँ रहेको छ। कर्मचारी वर्गहरू आजको दिनमा प्रशंसित बन्न सक्नुहुन्छ। आज अरूको मन जित्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर अभिभावक वर्गहरूका लागि पनि आज खुसीको खबर सुन्न सक्नुहुनेछ। सन्तानका काम बन्नेछन्। सन्तानले तपाईहरूलाई केही वस्तु चिज उपहारहरू पनि दिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आत्मविश्वासका साथ आफ्नो आँटे ताकेका क्षेत्रमा लाग्नुभयो भने लाभ मिल्छ। आजको दिनमा हजुरहरूले दीर्घकालीन लाभका निमित्त कुनै ठाउँमा आर्थिक लगानी गर्नुपर्छ भन्ने दिन पनि हजुरहरूका लागि आएको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा केही खटपटहरू थिए भने त्यो सम्बन्ध सुधारका लागि तपाईले प्रयत्न गर्नुपर्छ। प्रयत्न गरे अत्यन्तै राम्रो हुन्छ, सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन हो। आज हजुरहरूले अरूलाई अर्ती उपदेश दिनुपर्ने अवस्था आउँछ। आज आफ्नो काम सम्पन्न गर्नका निमित्त अरूलाई खटाउनु पर्ने अवस्था हजुरहरूका लागि रहन सक्नेछ। आजको दिनमा हजुरहरूलाई नजिकका साथीभाइ इष्टमित्रहरूले साथ दिनेछन्। आज पारिवारिक भ्रमणहरू हुन सक्छन् हैन, साथीभाइको साथमा भ्रमणहरू हुन सक्छन्। आज कुनै खोज अनुसन्धानको क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। नोकरी गरेर बस्ने जनहरूका लागि पनि दिन राम्रो छ। आज काम गरेर आफूभन्दा उच्च व्यक्तिहरूलाई तपाईहरूले रिझाउन सक्नुहुन्छ, त्यहाँबाट केही लाभहरू लिन सक्नुहुन्छ। आज उच्च व्यक्तिहरूसँगको रिमझिम तपाईँको बढ्न सक्छ भन्ने दिन हो। धर्म संस्कृतिको बचाउ गर्नुपर्छ भन्ने तपाईमा मोह एक किसिमको चाहिँ उत्पन्न हुन सक्नेछ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि दिन आजको राम्रै देखिएको छ। आज हजुरहरूले मेहनत गरे परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि शीघ्र निर्णय नलिनुहोला, नआत्तिनुहोला। नआत्तिकन धैर्य भएर अगाडि बढे लाभ मिल्नेछ। प्रेम सम्बन्धमा पनि आज हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। एक अर्काको भावना बुझेर अगाडि बढे राम्रो हुनेछ। तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज राज्य पक्षबाट सपोर्ट मिल्नेछ। राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि आजको दिनमा तपाईहरूलाई राज्य पक्षबाट सपोर्ट मिल्छ। तपाई नआत्तिकन अगाडि बढ्नुहोस् भन्ने दिन हो। खेलकुदको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा पनि तपाईहरूले अलिकति सक्रिय रहे आफ्नो भाग्य उदय हुन सक्छ। तपाईहरूले चाहिँ त्यस्तो किसिमको समय रहेको छ। आज कुनै गीत भिडियोहरू केही त्यस्तोहरू छन् भने तपाईहरूले पब्लिस गर्दाखेरि राम्रो हुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ हल्का कालो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं शनि ग्रह रहेका छन्। मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई लाभ हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट अष्टम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ, जसले गर्दाखेरि हजुरहरूलाई अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल प्राप्त हुँदैछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि केही उतार चढावहरू चाहिँ तपाईहरूलाई आउन सक्छन्, तर पनि तपाईहरू नआत्तिकन आफू निडर भएर अगाडि बढ्नुभयो भने त्यहाँनिर लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम गर्दै आउनुभएका बन्द व्यापार उद्योग हैन, नोकरी पेसा व्यवसायहरूमा केही समस्याहरू आउन सक्छन्।
तर पनि तपाईहरू सक्रिय रहनुभयो भने त्यहाँनिर लाभ मिल्न सक्छ भन्ने दिन हो। दाम्पत्य जीवनमा रहेका समस्याहरू समाधान गर्नका निमित्त तपाईले आज प्रयत्न गर्नुपर्छ। आज बोल्दै गर्दाखेरि कम बोल्ने हैन, धेरै पटक सोचेर बोल्ने गर्नुपर्छ, वाणीमा लगाम लगाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कसैसित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईहरू अलिकति सतर्क रहँदै कारोबार गर्नुहोला। आज कसैले तपाईहरूलाई झुक्क्याउन सक्छ, कसैले फसाउन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज अलिकति आफ्नो लागि भन्दा पनि अरूको लागि खट्नुपर्ने दिन हजुरहरूका लागि रहनेछ। आफन्त इष्टमित्रहरूका लागि बढी मात्रामा तपाईहरू खट्नुपर्ने अवस्था रहन सक्छ। आज कहीँ कतैबाट हजुरहरूलाई केही अशुभ समाचारहरू पनि सुन्नुपर्ने अवस्थाहरू रहन सक्छ। स्वास्थ्यमा पनि केही समस्याहरू रहन सक्छ। त्यो भएको कारणले खानपानमा विचार पुर्याउनु पर्छ। खानपानमा विचार पुर्याइएन भने मौसमी रुगाखोकी अथवा समय परिस्थिति अनुसारका रोगहरूले तपाईहरूलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम सुरु गर्न भन्दा पनि पुराना कामहरूलाई चाहिँ फेरि नयाँ शैलीमा गर्नुभयो भने बरु केही लाभ हुन्छ कि भन्ने दिन हो। तर नयाँ काम सुरु गर्नको लागि आज दिन राम्रो छैन। त्यस्तै गरेर हजुरहरूले कुनै ठाउँमा लगानी गर्न खोज्नु भएको छ अथवा घरमा घरयासी प्रयोजनका लागि चाहिने सामग्रीहरू अथवा व्यापार व्यवसायमा चाहिने सामग्रीहरू पनि आज किन्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन। आज सकभर लगानी नगरेको राम्रो हुन्छ। आज हजुरहरूले गर्दै हुनुहुन्छ भने पनि शुभ समयको विचार गरेर गर्नुहोला। त्यस्तै गरेर आज अलिकति घर परिवारका समस्याहरूमा अल्झिनु पर्छ कि घर परिवारकै समस्याहरू टार्दा टार्दै तपाईको चाहिँ दिन जान्छ कि आज घर परिवारका सदस्यबीच अलिकति दूरी बढ्न सक्छ, मनमुटाव तपाईहरूको चाहिँ बढी मात्रामा हुन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूलाई अलिकति चोटपटक लाग्न सक्ने भएको कारणले यात्रा गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, हिम पर्वतहरूमा हुनुहुन्छ, जंगलमा हुनुहुन्छ भने त्यहाँनिर अलिकति सजग रहनुहोला। तपाईहरूलाई चाहिँ चोटपटक लाग्न सक्छ, सामान्य दुर्घटनामा पर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। अलिकति आज टर्चर अलिकति बढ्न सक्छ, मानसिक तनावहरू बढ्न सक्छ, शरीर पनि अलिकति थाकेको तपाईहरूलाई महसुस हुन सक्छ भन्ने दिन हो। आज कार्यमा व्यस्तता बढ्छ। आज हजुरहरूले सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज अपरिचित व्यक्तिहरूसँग सकेसम्म नजिक नभएको राम्रो हुन्छ। अपरिचित व्यक्तिहरूसँगको रिमझिम तपाईको लागि घाटादायक रहन सक्छ। तपाईँको कारणले ख्याल गर्नुहोला। घर परिवारमा रहेर चाहिँ काम गर्ने जनहरूका लागि पनि, विशेष गरेर गृहिणी वर्गहरूका लागि पनि आजको दिन अलि कष्टदायी रहन सक्छ हैन। काम गर्दै जाँदाखेरि विभिन्न किसिमका बाधा अडचनहरू आउन सक्छन्। त्यसमा चाहिँ तपाईहरू नआत्तिकन धैर्य भएर अगाडि बढेमा राम्रो हुनेछ। प्रवासमा रहेका जनहरूका लागि पनि आज सामान्य खटपटहरू रहन सक्छन् भने जस्तो तपाईहरूलाई चाहिँ नरहन सक्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा हुँदैछन् भने त्यहाँनिर तपाईहरूले सामान्य मेहनत गरेर हुँदैन, धेरै कडा मेहनत गरेर अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता स्वयं बृहस्पति हुनुहुन्छ। बृहस्पतिको मन्त्र रहेको छ ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल हजुरहरूलाई रहेको छ।